हाउसको रोस्टमबाट बोल्दाखेरि कहिले पनि मतलब चाहिँ चाहे सांसद होस्, चाहे सभामुख होस्, चाहे प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, मौखिक बोल्ने होइन, बोल्नु हुँदैन। त्यो सरकारी बोली हुनुपर्छ, त्यो दस्तावेज हुनुपर्छ। पुनर्गठन गर्दै यहाँ आएका छौँ होइन, थुप्रै घटकहरू आबद्ध भएर अगाडि बढेका छौँ र हाम्रो मिसन भनेको त सिङ्गो एउटा वाम आन्दोलन एकताबद्ध गरेर लिएर जाने नै कुराहरू छ। खोला किनारमा बसेका थिए उनीहरूले चाहिँ के छ भने बाढी पहिरो आउँदा झन् डुबान हुने, कटान हुने खालको कुराहरू भयो। त्यसले गर्दाखेरि हामी यसलाई सेटल गर्न चाहन्छौँ भनेपछि त्यसको विकल्प के हो त? त्यो विकल्पै तयार नभइकन अहिले लगेर होल्डिङ सेन्टरमा मात्रै राख्ने कामहरू भयो क्या। हाम्रो भनाइ यति मात्रै कुरा हो।
नेकपाका नेता प्रेमल कुमार खनाललाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद। हजुर,
अहिले नेकपा 26वटा घटक मिलेर बनेको छ, 26 टुक्रा हुँदैछ भन्ने कुरा सुनिएको छ कि त्यो आक्रोश एकतर्फी सब पार्टी चलायो भन्ने आरोप पनि छ होइन, त्यो भइरहेको के छ?
होइन, त्यस्तो सबै टुक्रा त हुनु छ भन्ने त्यो कुरा होइन होइन। हामीले नेपाल कम्युनिस्ट पार्टी जुन ढङ्गले, नेपाली कम्युनिस्ट पार्टी जुन ढङ्गले मतलब पुनर्व्यवस्थित पुनर्गठन गर्दै यहाँ आएका छौँ होइन, थुप्रै घटकहरू आबद्ध भएर अगाडि बढेका छौँ र हाम्रो मिसन भनेको त सिङ्गो एउटा वाम आन्दोलन एकताबद्ध गरेर लिएर जाने नै कुराहरू छ होइन। त्यसो भए त तपाईँले जुन कुरा भन्नुभएको छ त्यो कुरा त हुँदै होइन। हामी एकताबद्ध अब कम्युनिस्ट आन्दोलनको पक्षमा छौँ होइन। यतिखेर त्यो क्रममा यतिखेर हामीले नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ होइन। अब हिजोको चाहिँ पूर्व माओवादी, हिजोको एकीकृत समाजवादी हुँदै जनता समाजवादी, जो समाजवादी विचारसँग सम्बद्ध भएका छन्, अरू ठुला साना गरेर हामी त्यो भएका छौँ। र अहिले हाम्रो पार्टी यतिखेर चाहिँ अब पुनर्गठनकै अभियानमा छौँ होइन, एकता समाज भएर अगाडि बढ्ने क्रममा छौँ
यो एकता केसको लागि?
होइन। अब सही नीति विचार कार्यक्रमको आधारमा आज हामी देशमा अब समाजवादी क्रान्ति गरेर समाजवाद स्थापना गर्नुपर्ने जो कोर्स छ, जुन कार्यभार छ, त्यसका लागि चाहिँ नि अब वामपन्थीहरूले नै हो होइन अब गर्ने
प्रधानमन्त्रीले त भन्नुभयो त समाजवाद त हामीले अनुसरण गरेर आएको छौँ, प्र्याक्टिस गरेर आएको छौँ भनिसकेपछि तपाईँहरूको जरुरत भयो त अब?
होइन। त्यो त यसो नि, अब त्यो त अब यो विकसित देशमा पनि त्यस्ता कुराहरू छन् होइन। पुँजीवादी देशमा शिक्षा स्वास्थ्यका कुराहरू सर्वसुलभ कुरा छन्, तर हामी त उन्नत स्तरको चाहिँ समाजवादको कुरा गरिरहेका छौँ होइन। जनताको रोजगारीको कुरा, जीविकाको कुरा, शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, रोजगारी र भूमि सुधारका कुराहरू होइन। वैज्ञानिक ढङ्गले भूमि सुधार गरेर चाहिँ मतलब चाहिँ भूमि सुधार, भूमिको क्रान्ति गर्ने, कृषि क्रान्ति गर्ने र चाहिँ सिङ्गो रूपमा चाहिँ के छ भने एउटा समाजवादी मतलब एउटा आर्थिक नीति कार्यक्रमका साथ हामी जान चाहन्छौँ। र त्यसका लागि हामीले के छ भने यो वाम एकताको कुरालाई हामीले अगाडि बढाइरहेका छौँ। त्यही नै कुरा हो हेर्नुहोस्।
तपाईँहरूले भूमि सुधार आयोग बनाउनु भयो होइन, अहिले सरकारले त्यसलाई खारेज गरेर भूमि समस्या समाधान नामै फेरेर त्यसमा काम बढाइरहेको छ।
होइन,
यति शब्दमै शब्दमै सरकार गइरहेको छ होइन।
होइन, त्यो त यसो छ। अब यो राजनीतिक हिसाबले गरेका कामहरू थिए हिजो, त्यसलाई खारेज गर्यो होला, अब के गर्छ। तर मुख्य कुरो के छ भने आज हामीले वैज्ञानिक ढङ्गले भूमि सुधार गरेर होइन, हामीले के भने कृषिमा चाहिँ आधुनिकीकरण र व्यवसायीकरण गरेर जानुपर्छ होइन, मुलुकको चाहिँ आर्थिक कायापलटको लागि। र त्यसको लागि चाहिँ भूमि सुधार अनिवार्य विषय छ होइन, अनिवार्य विषय छ, आवश्यक विषय छ। हामीले जब चाहिँ आर्थिक क्रान्ति गर्ने कुरा गरिरहेका छौँ, समाजवादी क्रान्ति गर्ने कुरा गरिरहेका छौँ भने कृषिको चाहिँ के छ भने उत्पादनलाई बढी जोड दिएर जानु पर्यो होइन, त्यहाँ रोजगारी व्यापक रूपमा अवसर सिर्जना गर्नु पर्यो। त्यस अर्थमा चाहिँ अब भूमिहीनहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले जग्गा दिने, जमिन दिने होइन, यो जुन मतलब चाहिँ कुराहरू हो, त्यो अर्थमा चाहिँ नि हामीले यो भूमि सुधारको कुराहरूलाई हामीले चाहिँ मतलब जुन वैज्ञानिक भूमि सुधारको कुराहरूलाई त्यहाँभित्र चाहिँ जोड दिइरहेका छौँ
अब भएका सुकुम्बासी तितर बितर गराइरहेको छ सरकारले होइन। आज एकजना होल्डिङ सेन्टरमा शिविर गरेको एकजना व्यक्तिको मृत्यु भएको छ।
हो नि।
अब तपाईँहरू जग्गा जमिन दिन्छु, कृषि क्रान्ति गर्छु भन्नुहुन्छ, प्रतिपक्ष कमजोर रह्यो कि यस्तो कुरा हुँदाखेरि पनि विरोधको आवाज पनि निस्किरहेको छैन।
होइन, यो त यसो नि त्यो होइन, विरोध त किन नगर्नु, यो त बेठिक कुरा भयो। अमानवीय हिसाबले होइन, मानिसहरू जुन ढङ्गले अब काठमाडौँको पेरिफेरीमा आएर बसोबास गरेका थिए होइन, अब जो मतलब चाहिँ नि भूमिहीनको हिसाबले आएर बसेका थिए होइन, उनीहरूले चाहिँ त्यहाँ घर बनाएका थिए होइन, मतलब बसेका थिए। यद्यपि त्यो बस्नलाई खोलाको किनारमा उपयुक्त हुँदैन, बाढी पहिरो आउँदा उनीहरूलाई झन् प्रताडित भए भन्ने जो कुरा छ, त्यसका लागि उनीहरूलाई एउटा सुव्यवस्थित आवासको व्यवस्था, भूमिको व्यवस्था गर्ने कुराहरू गरेर जाने कुरा हुन्छ। उनीहरूले वास्तविक भूमिहीनहरू हो अथवा वास्तविक सुकुम्बासीहरूको हुन् भन्ने कुरा पत्ता लगाएर उनीहरूलाई तत्काल तपाईँ सेटल गर्ने कुरा। जस्तो हेर्नुहोस्, आज उनीहरूले जो बसिरहेका थिए घर बनाएर, हेर्नुहोस् पचासौँ लाख पैसा खर्च गरेर जुन घरहरू बनाएका थिए त्यो त स्वाहा भयो त हेर्नुहोस्।
अहिले तपाईँको यो जहाँ जति पनि सुकुम्बासी बस्तीहरू त्यहाँ उठाएको छ, त्यहाँ हेर्नुहोस् त त्यहाँको पूर्वाधारहरू, स्ट्रक्चरहरू। अझ हामी त के भन्छौँ भनेदेखि मान्छे बस्नलाई तपाईँको चाहिँ नि भएन भने नि त्यो जुन ढङ्गका चाहिँ भौतिक साधनहरू थिए डङ डङ तपाईँको चाहिँ नि भत्काएको छ, सारा गरेको छ, त्यो बेठिक भएको छ। र अब उनीहरूको विकल्प के हो त भन्दाखेरि उनीहरूलाई चाहिँ आवासको व्यवस्था गर्ने, भूमिको व्यवस्था गर्ने जो कुरा छ त्यो कुराहरूलाई चाहिँ के छ भने सरकारले ध्यान नदिकन चाहिँ हठातमा जुन गर्ने काम गरेको छ त्यो बेठिक भयो भन्ने कुरा हो, होइन?
तपाईँहरूले भनी त राख्नु भएको छ होइन, तर त्यो विरोध एकदम प्रतिपक्ष विहीन भयो क्या सरकार?
होइन, त्यो यसो नि प्रतिपक्षी विहीन त यसो नि कसरी हुन्छ र? त्यो भनेको के हो त भन्लो चाहिँ नि अब ऊ घर भत्काइरहेको छ, होइन, घर भत्काइरहेको छ, यो त के भने अमानवीय हिसाबले यो कामहरू भयो भने त्यो घर भत्काउनु प्रमुख कुरा होइन। मुख्य कुरो के छ भने उनीहरूलाई मतलब चाहिँ जस्तो अब ठिक छ, मतलब चाहिँ के भन्यो भने खोला किनारामा बसेका थिए उनीहरूले चाहिँ के छ भने बाढी पहिरो आउँदा झन् डुबान हुने, कटान हुने खालको कुराहरू भयो, त्यसले गर्दाखेरि हामी यसलाई सेटल गर्न चाहन्छौँ भनेपछि त्यसको विकल्प के हो त? त्यो विकल्पै तयार नभइकन अहिले लगेर होल्डिङ सेन्टरमा मात्रै राख्ने कामहरू भयो क्या। हाम्रो भनाइ यति मात्रै कुरा हो। तर के हुनु पर्यो भने जुन ढङ्गले मतलब वास्तविक भूमिहीन छन्, वास्तविक सुकुम्बासी छन्, उनीहरूका लागि चाहिँ के छ भने त्यस्तो खालको चाहिँ आवासको व्यवस्था, भूमिको व्यवस्था गरेर जानुपर्छ। त्यो जनताको एउटा फन्डामेन्टल राइटको पनि कुरा हो, त्यो व्यवस्था गरेर जानुपर्ने हुन्छ। हजुर, होइन, गर्नुपर्छ।
सरकारले गरेन
त्यो जुन काम गरिएको छ त्यो बेठिक भएको छ, यति मात्रै कुराहरू चाहिँ नि हामीले भन्ने गरेका छौँ।
नै, प्रतिपक्षले के गर्ने त, हेरेर बस्ने त्यो?
होइन, हेरेर त के छ यसो जस्तो हामीले भन्यौँ नि त यही कुराहरू मैले अघि नै भनेँ नि। अब हाम्रो त के छ भने यो अब भूमि सुधार गर्ने खाले कुराहरू होइन, जस्तो हाम्रो संविधानले भनेको छ होइन, जनताको आवासको अधिकार, जनताको चाहिँ मतलब चाहिँ भूमिको कुराहरू होइन, भूमिको कुरा र तपाईँको चाहिँ आवासको कुराहरू छ, त्यो व्यवस्था गरेर जानुपर्छ सरकारले। मतलब हामीले भन्ने कुरा त त्यही नै हो, फन्डामेन्टल राइटको कुरा, आवासको अधिकार हुनेछ, तपाईँको भूमिको अधिकार हुन्छ हरेक जनतालाई भनिसकेपछि त्यो ढङ्गको चाहिँ व्यवस्था गरेर जानुपर्ने हुन्छ। हजुर,
अब जस्तो सरकारले यो सर्वोच्च अदालतको आदेश पनि मानेन होइन, लागिराखेको छ डोजर अहिलेसम्म पनि।
अनि त्यो चाहिँ विडम्बना हो, विडम्बना। त्यही त मैले वैकल्पिक व्यवस्था गरेर जाने कुरा, वैकल्पिक व्यवस्था गर्ने खोइ त त्यसो भए रहने होल्डिङ सेन्टरमा राख्नु भनेको वैकल्पिक व्यवस्था हो।
तपाईँहरूले बनाएको राष्ट्रपतिलाई यो सरकारका प्रधानमन्त्रीले टेर्दैनन्, अदालतलाई सर्वोच्चको आदेश पनि पालना गर्दैनन्, तपाईँहरूको विरोध सुनेको नसुने गरेर हिँडिरहेको छ।
त्यसो हुन त यसो नि आज हेर्नुहोस् तपाईँको चाहिँ नि करिब 20 लाखको हाराहारीमा चाहिँ सुकुम्बासीहरू छन् भन्ने कुराहरू आएको छ होइन, सुकुम्बासीहरू जो चाहिँ बसिरहेका छन् होइन। अब त्यो विषय त सरकारले समाधान गरेर जानुपर्ने हुन्छ
प्रतिपक्ष निरीह भयो कि
होइन। यसो नि प्रतिपक्षलाई यही कुरा गर्ने हो, जनताको जुन आवासको अधिकार छ, भूमिको अधिकार छ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा त कसरी निरीह भयो भन्नुहोस् न।
जनताको पक्षमा तपाईँहरू एकदम सशक्त रूपमा खडा हुनु भएन भन्ने छ कि?
होइन, जाउँ किन नहुनु, यो त आवाज हाम्रो जो उठिरहेको छ यही कुरा हो। सरकारले जुन काम गरिएको छ नि यसलाई अब कसरी सेटल गर्नुपर्ने जानु पर्यो नि त।
सुकुम्बासीहरू सडकमा आइरहेको छन्, तर प्रतिपक्षी दलहरू, पुराना राजनीतिक दलहरूको कसैको पनि समर्थन छैन भनेर गुनासो पोख्छन् कि
छ छ छ छ किन नहुनु, हाम्रो त समर्थन छ हेर्नु कि मतलब चाहिँ यो मतलब चाहिँ होइन, किन सुकुम्बासीहरूको पक्षमा हामी छौँ नि त, हामीले त्यही कुरा त भनिरहेका छौँ।
उनीहरूको साथमा उभिनु भएको छैन भन्ने आरोप छ कि?
जनताको यो भूमिको अधिकारलाई तपाईँको चाहिँ नि ग्यारेन्टी गरेर जानु पर्यो नि त होइन। यही कुरा त हामीले माग गरिरहेका छौँ होइन। कृषिको तपाईँको चाहिँ के छ भने वैज्ञानिकरण गर्ने कुरा, भूमि सुधार गर्ने कुरा भनेको के हो, यिनै मागहरू हुन् नि हामीले उठाइरहेको।
जस्तो प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ संसदको रोस्टममै उभिएर नेपालले पनि भारतको जमिन मिचेको छ भन्नुभयो होइन, भारतको जमिन मिचेको छ कि छैन?
होइन, अब दुःखको कुरा अब त्यहाँको पार्लियामेन्ट प्रोसेसका आधारमा भन्दा पनि अब जुन प्रधानमन्त्री आएर बोल्न पाउँ भने हात उठाउनु भएको, त्यहाँनिर सभामुख पनि एकछिन अकमक परेको, अनि सांसदहरूले त्यो भनिरहने प्रोसिड्युर भएको छैन, पूर्व सूचना हुनुपर्छ र हामीले पूर्व सूचना आधारमा मतलब चाहिँ हामीले प्रश्न सोध्न पाउनुपर्छ, त्यसपछि दिने भनेको त्यहाँ हठात तपाईँको चाहिँ के त्यो व्यवस्था भएर त्यो एउटा संसदीय प्रक्रियाबाट नै भएन भन्ने खालको कुराहरू आएको छँदैछ। एक दोस्रो कुरो प्रधानमन्त्रीले पनि एउटा पूर्व तयारी गरेर मतलब के छ भने त्यहाँ जवाफ दिने खालको कुराहरू गर्नु पर्थ्यो होइन। अब सीमाको कुराहरू आयो होइन, अब सीमा अतिक्रमण कुराहरू होइन, तपाईँको चाहिँ के छ भने हाम्रो चाहिँ नेपालको चाहिँ के छ भने जमिन होइन, जमिन अतिक्रमण भइरहेको छ होइन, मतलब इन्क्रोचमेन्ट भइरहेको छ। जमिनको अब अतिक्रमण भनेको के हो भन्दाखेरि लिम्पियाधुरा, कालापानी र तपाईँको चाहिँ लिपुलेकमा भारतले करिब 7 दशकदेखि तपाईँको चाहिँ आएर त्यहाँ मतलब चाहिँ सैनिक टुकडीहरू राखेर तपाईँको चाहिँ त्यो तिनवटा मतलब क्षेत्रमा चाहिँ नि कब्जा जमाइरहेको छ र आज त्यो नेपालको भूमि अतिक्रमणको विषय हो, तर प्रधानमन्त्रीले भन्ने क्रममा चाहिँ नि नेपालले पनि भूमि मिचेको छ। आजसम्म कुनै पनि लिटरेचरमा, चाहे त्यो इन्डियाबाट अहिलेसम्मका सरकारी उसबाट पनि त्यो दाबी नगरिएको। अनि अहिले चाहिँ तपाईँको चाहिँ नि अब जोइन्ट टेक्निकल कमिटी बनेको छ नेपाल र भारतका बिचमा, त्यसले चाहिँ स्ट्रिट म्याप गरेको, कति पनि कति मतलब सिमानाहरू तलमाथि भएको छ कहाँ कहाँ भनेर भन्ने क्रम 98% तपाईँको चाहिँ नि स्ट्रिट म्याप भइसकेको, खालि सुस्ता र कालापानीमा मात्रै मतलब चाहिँ भारत सरकार नमान्दाखेरि स्ट्रिट म्याप भएको छैन भनेर सुस्ता र कालापानीमा मात्रै त्यो म्यापिङ नभएको, बाँकी अरू 98%मा चाहिँ अब चाहिँ सही सलामत तपाईँको चाहिँ नि इन्डियाले 66,000 हेक्टर जमिन अहिलेसम्म तपाईँको चाहिँ कब्जा गरेको छ नेपालको। त्यसो भन्नुपर्नेमा नेपालले पनि मिचेको छ भन्दा त के भइदियो भने नेपाल दोषी जस्तो देखियो। नेपाल जस्तो देश चाहिँ मतलब चाहिँ त्यसोले त्यो प्रधानमन्त्रीले बोलेको कुरा वास्तवमा त्यो राष्ट्रिय हितको विपरीत छ। त्यो सबैले के चाहिँ आपत्ति विरोध जनाएको छ, संसदभित्र त्यो विरोध भइरहेको थियो। हुनाले अहिले माग के भइरहेको छ भने मतलब प्रधानमन्त्रीले जुन ढङ्गले त्यो बोल्नुभएको थियो, अब आशय के के थियो भन्ने कुरा होइन, तर भन्नु त भयो त नेपालले पनि सिमाना मिचेको छ, भारतको जमिन मिचेको छ भन्ने ढङ्गले त्यो गलत कुराहरू भएको छ। त्यसैले अब अहिले माग के भइरहेको छ भने संसदमा आएर मैले यो आशयका साथ भनेको हुँ र मैले केही गल्ती बोलेको छु, म चाहिँ क्षमा याचना गर्न चाहन्छु भनेर सार्वभौम संसद समक्ष आएर प्रधानमन्त्रीले भन्ने काम गर्नुपर्छ।
प्रधानमन्त्रीले माफी माग्छन्?
नमागेर हुन्छ, जनताको प्रतिनिधि, सार्वभौम जनताको प्रतिनिधि भएपछि राम्रो।
उहाँलाई लाग्दैन, उहाँ राजाभन्दा पनि ठुलो भइसकेको फिल हुन्छ।
अब त्यो त अब त्यो त उहाँको कुरा हो होइन, ठिक न आवाज उठिरहेका छ।
प्रतिपक्षले फिल गरेको छैन त्यो कुरा।
हेर्नु, सबै प्रतिपक्षी पार्टीहरूले, देश जनताले, सारा दुनियाँले तपाईँ के भने यो सार्वभौमिकतालाई चाहिँ आँच पुर्ने ढङ्गले प्रधानमन्त्रीले बोल्नुभयो भनेको छ। आफै तेस्रो व्यक्तिले बरु आरोप लाउन सक्छन्, हामीलाई सक्छन्, तर आज स्वयं तपाईँको दोस्रो पक्ष भनेको भारतबाट आजका दिनसम्म उच्चारण नभएको विषय होइन, काहीँ पनि लिटरेचरमा, सरकारी दस्तावेजमा काहीँ पनि छैन। खोइ नभए ब्युरोक्रेसीको एकजना मान्छेले भन्थ्यो होला नि त अहिलेसम्मका चाहिँ ब्युरोक्रेसीले।
उनको सभापति भारत भ्रमणमा जाँदै थिए होइन, त्यो प्रतिस्पर्धा गरिरहेको छ बालेन र रविले भारत रिजाउनलाई भन्ने अभिव्यक्ति पनि हामीले सुनिरहेको छौँ कि तपाईँले बुझ्नु भएको छ कसरी त्यो घटनालाई?
अब यो चाहिँ अब होइन, अब यसो छ, यहाँ चाहिँ के भयो भने प्रधानमन्त्री हठात पार्लियामेन्टमा आउने अनि विद्यार्थीले हात उठाए जस्तो गरेर चाहिँ हात उठाउने अनि चाहिँ सभामुख अकमुख पर्ने, त्यसपछि चाहिँ फेरि जवाब दिने त्यसरी, अनि भोलिपल्ट पार्टी सभापतिको चाहिँ मेम्बरले भिजिट भएको भन्ने खालको जो कुरा आएको छ। अब त्यहाँ काहीँ न काहीँ तपाईँ सङ्गति के के छ त्यो चाहिँ कुराहरू अब धेरै कुरा हामीले अब बुझ्ने भन्दा पनि त्यस्ता खालको घटनाक्रम भए र आज इन्डियाका हरेक मान्छेहरूले तपाईँको चाहिँ बालेनलाई बधाई दिने, प्रधानमन्त्रीलाई बधाई दिने, ठिक ठिक बोल्नुभयो, नेपाल ऐसा चाहिँ के भने जग्गा अतिक्रमणका चाहिँ मतलब चाहिँ देश चाहिँ भनेर उनीहरूले त्यो ढङ्गले क्या बात गरिरहेका छन् भनेपछि
पुराना पार्टीहरूलाई भारतीय दलाल सुनेकै शब्द हो है, मैले फेरि दोहोऱ्याएँ। अब उहाँहरू चाहिँ झन् लम्पसारवादी हुनुभयो पुराना पार्टीभन्दा पनि भनेर आरोप लाग्छ कि त्यो सङ्केत गर्छ कि गर्दैन ती शब्दहरूले?
होइन। अब त्यो त त्यसो न त्यो त त्यसै त हेर्नुहोस् न, नेपालको मतलब संसदबाट प्रधानमन्त्रीले जस्तो बोल्नु अनि इन्डिया होल तपाईँको चाहिँ नि मानिसहरूले चाहिँ क्या बात बालेन बधाई होइन भनेर भन्नु भनेको मतलब के हो त? यो हाम्रो राष्ट्रिय हितमा भयो यो होइन। त्यसो हुनाले यो विषय अब लेखाजोखा हुन्छ होला होइन, पछिका दिनमा इतिहासले अब यो समीक्षा पनि गर्छ, लेखाजोखा पनि गर्छ। र अहिले करेन्ट चाहिँ कुरा के हो भने प्रधानमन्त्रीले गल्ती बोल्नुभयो, यो बेठिक हो, राष्ट्रिय हितमा यो आँच पुग्ने मतलब कुराहरू बोल्नुभयो
हिजोसम्म व्यवस्था जाने खतरा महसुस गरिरहेको थियो नेकपाले नै होइन, नेपाली कम्युनिस्ट पार्टीले नै यो व्यवस्था विरुद्ध आएको भन्दै थियो। अहिले त देशै विरुद्ध आएको जस्तो फिल हुँदैन?
होइन। यो त देशप्रतिको ठुलो प्रहार हो, हेर्नुहोस्, ठुलो प्रहार हो होइन। अब उहाँले अब उहाँसँग अब प्रधानमन्त्रीसँग अब एउटा पहिलोचोटि जानुभएको छ, युवा मान्छे हुन्छ, अनुभव नहुन सक्छ, डिप्लोमेटिक भाषाहरूको कुरा हुन्छ, संसदको गरिमा हुन्छ, संसदीय शब्दका कुरा हुन्छन्, प्रयोगका कुरा हुन्छन्। तर मलाई लाग्छ अब हाउसको रोस्टमबाट बोल्दाखेरि कहिले पनि मतलब चाहिँ चाहे सांसद होस्, चाहे सभामुख होस्, चाहे प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, मौखिक बोल्ने होइन, बोल्नु हुँदैन। त्यो सरकारी बोली हुनुपर्छ, त्यो दस्तावेज हुनुपर्छ। र त्यसो भए त्यो सरकारी दस्तावेजले त्यसो भनेको छ कि गृह मन्त्रालयको सचिवलाई सोध्नुहोस् तपाईँ, अथवा परराष्ट्र मन्त्रालयको सचिवलाई सोध्नुहोस्, परम्परा हो र यो जे छ त्यो कुरा पो बोल्ने हो त।
परम्परा तोड्न आएको हो।
आजका दिनसम्म त्यस्तो खालको कुरा बोलिएको छैन नि त। नो म्यान ल्यान्ड भनेको ठाउँमा त्यहाँ कुनै पनि संरचना बनाउनु पाइनँ, तर मेची महाकालीका जति बोर्डर एरियामा संरचना बनाएको छ, भवन बनाएको छ, कुनै के बनाएको छ, नहर गरेको छ, दुनियाँ छ हो, बरु भारतले गरेको छ। र मैले अघि डाटा भने थिएँ 66,000 हेक्टर 23 जिल्लामा तपाईँको चाहिँ भारतले अतिक्रमण गरेको छ। तथ्य तथ्याङ्क तपाईँलाई म अहिले सानो डाटा मात्रै भनिदिन्छु म थोरै कुरा कि जस्तो के रहेछ हेर्नुहोस् त, नवलपरासीको सुस्तामा 14,500 हेक्टर जमिन तपाईँको चाहिँ भारतले अतिक्रमण गरेको छ। तपाईँको चाहिँ नि दार्चुलामा हेर्नु 37,000 हेक्टर छ, टोटलमा 66,000 हेक्टर। 23 जिल्लाका 70 ठाउँमा, 70वटा ठाउँमा तपाईँको चाहिँ सीमा अतिक्रमण भएको छ। मतलब सीमा चाहिँ के छ भने मिचेर चाहिँ होइन जग्गा जमिन चाहिँ उपयोग गरिएको छ। अब लिपुलेख, लिम्पियाधुरा, कालापानीको चाहिँ इन्क्रोचमेन्ट हो। हेर्नुहोस्, एक राज्यले अर्को राज्यको ठाउँमा गएर बसोबास गर्ने कुरा। यहाँ चाहिँ सीमा मिचेर छिमेकीमा झगडा हुन्छ नि, मेरो जग्गा यति मिचिस् भने जस्तै हो, यो ढङ्गको कुरा हो। तर यो पनि के not a joke, 66,000 hectare जमिन छ हेर्नुहोस्। हो, यसका बारेमा पो बहस मतलब चिन्तन गरेर चाहिँ मतलब पार्लियामेन्टले त्यो कुरा लिएर जानुपर्ने। जस्तो अहिले भिजिटको कुराहरू गर्नुभयो नि तपाईँले, अब रविजीको भिजिटको कुराहरू अब त अब दुई पार्टीका बिचको हो होइन। अब रविजी राष्ट्रिय स्वतन्त्र पार्टीले त अब यस्तालाई डिलिङ गर्ने कुरा भएन
प्रधानमन्त्री केपी शर्मा ओलीलाई नबोलाएको भारतले रवि लामिछानेलाई बोलाए तपाईँ भिजिटमा, त्यो विश्वास?
होइन। यसो त्यसो त यसो यो त अब अनौठो कुरा होइन। हिजो अब बहुदल आएपछि नै गिरिजा बाबुलाई पहिलोचोटि नेपाली काङ्ग्रेस सभापतिको हिसाबले, कृष्णप्रसाद भट्टराईलाई गरेको हिसाबले, वा चाहिँ मनमोहन अधिकारी चाहिँ मतलब चाहिँ प्रधानमन्त्री भएपछि अब पार्टीको अध्यक्षको हिसाबले, प्रचण्डलाई त्यो हिसाबले, माधव नेपाललाई त्यो हिसाबले बोलाएको छ। त्यसमाले यो नौलो कुरो होइन। रविजीलाई पठाउनेको this is new party, नेपालको नयाँ पार्टी भयो र एब्सोल्युट मेजोरिटी ल्याएको छ। त्यसमाले यो सत्तारूढ पार्टीसँग सम्बन्ध कायम गर्नुपर्छ भनेर त्यहाँको बीजेपीले, भारतीय जनता पार्टीले त्यो बोलाएको कुरा हो।
संसदमा जो आरोप लगाए नि रवि लामिछानेमाथि एन महरज्यूले, त्यो तपाईँलाई लाग्छ कि नै त्यो यसो खसी काट्दाखेरि देखाएको हरियो भन्ने तरिकाले उहाँले जो अभिव्यक्ति दिनुभएको थियो त्यो आपत्तिजनक?
के विषयमा चाहिँ मैले होइन, के विषय थियो मैले अलिक प्रश्न भएँ।
रवि लामिछानेलाई भारतले जसरी स्वागत गर्यो नि दसैँमा खसी काट्ने बेलामा, त्यो तरिकाले प्रोत्साहन गरेको जस्तो भन्ने तरिकाको अभिव्यक्ति थियो।
होइन, अब त्यो चाहिँ अब त्यो संसदको मर्यादित भाषाभित्र पर्दैन होला।
त्यो अभिव्यक्ति संसदभित्र सुहाउँछ कि सुहाउँदैन?
तर मेरो अहिले तपाईँलाई थोरै कन्सर्निङ गरौँ, चाहे रविजी भिजिटमा जानुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जानुहोस्, चाहे प्रधानमन्त्री जानुहोस्, चाहे आज परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, आज नेपालको वास्तवमा चाहिँ नि राष्ट्रिय हितको विषय चुनौतीपूर्ण अवस्थामा छ, राष्ट्रियता चुनौतीपूर्ण अवस्थामा छ र हामी दुई छिमेकी देश, पडोसी देश हौँ भारत र नेपाल। तर हामी 70 वर्षदेखि हेर्नुहोस् होइन, सुगौली सन्धि पछाडि चाहिँ तपाईँको चाहिँ नि हामीले जुन ढङ्गले नेपाल मतलब हाम्रो कायम भएको छ होइन, र तपाईँको 70 वर्षदेखि त हामी हेर्नु असमान सन्धिका बिचले प्रताडित छौँ। 1950 को चाहिँ असमान सन्धि छ, त्यसले हामीलाई आर्थिक हिसाबले, राजनीतिक हिसाबले, तपाईँ सुरक्षाको हिसाबले तपाईँ चुनौती दिइरहेको छ। त्यो नेपाल भारत बिचको शान्ति र मैत्री सम्बन्धी मतलब सन्धि गरियो, राणा शासनको अन्त्य हुने बेलामा त्यो सम्झौता गरिएर भारतसँग लम्पसार पर्ने कामहरू भयो होइन। त्यो राणा काङ्ग्रेस को सहमतिमा त्यो मतलब सम्झौता भएको थियो, त्यसले आज हाम्रो राष्ट्रिय हितलाई काम गर्ने काम गरेको छ। त्यस्तै तपाईँको सुरक्षा सम्बन्धी तपाईँको चाहिँ सन्धि सम्झौता भयो, व्यापार सम्झौता त्यस्तै भएको छ। हेर्नुहोस्, व्यापार र तपाईँ पारवन सम्झौता भएको छ, त्यहाँ हामी प्रताडित भइरहेका छौँ होइन। र आज नेपाल पडोसी देश हुनुको नाताले सीमा क्षेत्रमा हेर्नुहोस् हामीले दुःख पाइरहेका छौँ होइन। तपाईँको चाहिँ मैले भनेको छु सीमा क्षेत्रका 22वटा ठाउँमा तपाईँको चाहिँ नि भारतले हाई ड्याम बनाएको छ। हेर्नुहोस्, सीमा क्षेत्रमा हाई ड्याम बनाएको छ र त्यहाँ बर्खामा चाहिँ तपाईँ डुबान र कटान हुन्छ तराई क्षेत्रमा, नेपालीमा जनताको त्यहाँ मतलब धेरै जग्गा जमिनहरू अस्तव्यस्त भइरहेको छ। व्यापार सन्धि सम्झौता कस्तो भएको छ हेर्नुहोस् त, नेपाली उत्पादित वस्तुहरू तपाईँको चाहिँ भारतीय बजारमा सहज ढङ्गले जाँदैन। हेर्नुहोस्, यी हिजो अस्ति चियाको कुरा हेर्नुहोस् त, चिया किसानहरूले कति दुःख पाएर कति नोक्सानी बिहोर्नु पर्यो। तपाईँको नेपाली उत्पादित वस्तुलाई उसले सहज ढङ्गले लिँदैन। इन्डियाको चाहिँ जति पनि तपाईँको नेपाल आउन पाउने वस्तुहरू, तर नेपालको चाहिँ वस्तुहरू त्यहाँ जान नपाउने, यस्ता खालका असमान कुराहरू छन्। र त्यसले गर्दाखेरि चाहिँ आज नेपाल भारत बिचको सम्बन्ध कुरा गर्दाखेरि अब भिजिटमा जाँदाखेरि यिनै कुराहरू गर्नुपर्छ। तर अब के सुनिँदैछ भने अब कनेक्टिभिटीको लागि होइन, समृद्धिको लागि अनि व्यापार विस्तारको लागि चाहिँ हामी लाग्ने हो भन्ने ढङ्गका चाहिँ नि कुराहरू आउन थालेका छन्। आज मात्रै परराष्ट्र मन्त्रीको त्यो कुरा आएको छ। हामी सबभन्दा पहिले नेपालको राष्ट्रियता यतिखेर छिया छिया परेको छैन, छिमेकी देशको कारणले गर्दाखेरि यी कुराहरू करेक्सन गरेर जाने कि नजाने होइन, कति पैसा उसले कसले दियो भन्ने आधारमा चाहिँ तपाईँको चाहिँ हामीले उ गर्ने कुराहरू होइन। हेर्नुहोस् कि मतलब चाहिँ नि खुसी भएर आउने होइन, भारतले यस्तो गरिदिने भए प्याकेजका कुराहरू गरेर हुँदैन। मुख्य कुरो राष्ट्रियतामा जुन खालको चुनौतीहरू आइरहेका छन् यी समाधान हुन्छन् कि हुँदैनन्? जस्तो भनौँ न, के अरे इपिजीको रिपोर्ट हेर्नुहोस्, इपिजीको रिपोर्ट तपाईँको चाहिँ नि अब केपी ओली बाबुराम प्रधानमन्त्री भएको बेला यी बन्दै यहाँसम्म आज 10 वर्ष भयो हेर्नुहोस् ध्रुव सर, इपिजीको रिपोर्ट तयार भएको हेर्नुहोस् त, दुईटा देशका प्रधानमन्त्री सहमति भएर इपिजी त बन्यो।
भारतले बुझ्दैन नि।
म त के भन्छ, कुन आशयले यो विषयान्तर गर्न र पेन्डिङ गर्नलाई पनि तपाईँको चाहिँ इपिजी बनाएको रहेछ भन्ने अर्थ लाग्यो नि अहिले त।
नेपाल र भारतको बिचमा एकदम क्रोनिक समस्या छ, अनि छलफल गर्ने गरे जस्तो गरेर उता कार्यालय गठन गरिदिने, तर कार्यालयले चाहिँ सुझाव गरेका विषयहरू लागू नगर्ने, त्यो पोकै नखोल्ने, प्रतिवेदन मतलब नबुझ्ने, कसो मतलब ढिट। त्यसमाले आज भिजिट हुन्छ, चाहे त्यो परराष्ट्र मन्त्रीको भिजिट होस्, चाहे तपाईँको परराष्ट्र सचिवको होस्, चाहे जोसुकै होस्, सबभन्दा पहिला इपिजी रिपोर्टलाई खुला खुलस्त बाहिर ल्याउनु पर्यो र यो सिमानाका कुराहरू, सीमा अतिक्रमण विषयलाई हल गर्ने कि नगर्ने। 70 वर्ष भयो नेपाली भूमि कब्जा गरिएको छ, अनि पडोसी देश भनेको छ, अनि नेपाल र चाहिँ मतलब भारत चाहिँ हाई हाई भाइ भाइ भन्ने खालको कुराहरू मात्रै गरेर हुँदैन। हेर्नुहोस्, हुँदैन, किनभने हामी सार्वभौम देश हौँ, भारत पनि सार्वभौम देश हो, त्यसले हाम्रो इक्वल फुटिङ हो। भारत ठुलो देश छ, तर सार्वभौमिकताको हिसाबले हामी के छौँ, समान हौँ, we are equal. यो ढङ्गले व्यवहार गर्ने कि नगर्ने, गर्नुपर्छ। र तिनीहरूले अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइरहँदा पनि मतलब त्यो खुट्टा नकमाइकन यो तहको मतलब चाहिँ भूमिका हुन्छ कि हुँदैन, ताकि प्याकेजमा चाहिँ अब कनेक्टिभिटीमा हामी जोडिने भयौँ, डिजिटलमा जोडिने भयौँ भनेर चाहिँ मक्ख परेर केही मतलब भारतले चाहिँ सहयोग गर्ला, अनि त्यो लिएर आएर चाहिँ यहाँ चाहिँ प्रचार गर्नुको के अर्थ रहन्न। जबसम्म राष्ट्रियताका यी चुनौतीहरू छन्, हेर्नुहोस् अब गण्डकी महाकाली होइन, तपाईँको कोशी सम्झौता भयो, असमान सम्झौता भएको छ हेर्नुहोस्, त्यहाँ कोशी सम्झौता भयो, अहिलेसम्म 70 वर्ष भयो ध्रुव समाधान भएको छैन। त्यहाँका किसानका समस्या, सिँचाइ पाउँदैन, त्यो चाहिँ के चाहिँ सुनसरी झापाका के अरे मोरङका चाहिँ मतलब किसानहरूले। अनि तपाईँको चाहिँ यहाँ गण्डकको कुरा गर्नुहोस्, पर्सा वीरगञ्ज चितवनदेखि लिएर तपाईँको नवलपरासी रूपन्देहीसम्म सिँचाइको व्यवस्था हुनेछ भनेको थियो हेर्नुहोस् तपाईँको त्यो गण्डक सम्झौताबाट त्यो कुरा हल नहुने। महाकालीमा हेर्नुहोस् त्यस्तै खालको अवस्था छ। अनि तपाईँको चाहिँ पञ्चेश्वरको कुरा आयो महाकाली पछाडि, आज 30 वर्ष भयो हेर्नुहोस् पञ्चेश्वरको सम्झौता तपाईँको। त्यो भारतको नियत के छ भने नेपालका प्राकृतिक स्रोत साधनलाई हडप्ने तर डिले गर्ने, केही मतलब नगर्ने। त त्यसले गर्दाखेरि आज हेर्नु महाकाली सन्धि सम्झौता भएको आज 30 वर्ष हुँदा पनि हामीले तपाईँको चाहिँ नि हाम्रो उसमा चाहिँ प्रयोग गर्न पाइरहेका छैनौँ। त्यसमा यसरी नेपालका प्राकृतिक स्रोत साधनलाई दोहन पनि गर्ने अनि कब्जा गर्ने यो नीतिबाट ऊ आइरहेको छ भारत। त्यस हुनाले यसका बारेमा चाहिँ कसरी हल गर्ने हो, समाधान गर्ने हो, यस्ता कुरा पनि मतलब हल गरेर जानुपर्छ। र त्यो नेपाली भूमि अतिक्रमण तत्काल बन्द गर्नुपर्छ। 21औँ शताब्दीमा पनि मतलब तपाईँको चाहिँ के छ भने सैनिकहरू राखेर तपाईँको चाहिँ अर्काको भूमिमा बस्नुहुन्छ, अर्काको देशको भूमिमा बस्नुहुन्छ, बस्नु हुँदैन नि त।
हस्, महत्त्वपूर्ण समय र संवादलाई सरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद हजुर।